Everyone, welcome back to my channel. सदा दिन जस्तै आज पनि म हजुरहरूको सामु अर्को नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज मेरो किचनमा के पाक्दैछ भनेर हजुरहरूले अनुमान लगाइसक्नुभयो होला। सो यस, आज हाम्रो किचनमा ननभेज अथवा चिकन बन्दैछ। भिडियोलाई सुरु गर्नु अगाडि हजुरहरूले चिकन ग्रेभी के के भेजिटेबलसँग मिक्स गरेर ट्राई गर्नुभएको छ वा के केसँग चाहिँ एकदमै स्वादिष्ट लाग्छ, कृपया कमेन्ट गर्न नबिर्सनुहोला। मैले आज हाफ केजी चिकन लिएको छु र मैले आज चिकन ग्रेभी बनाउनको लागि सौफको साग पनि मिक्स गर्ने भएर एक मुठा सौफको साग पनि लिएको छु। ल अब सुरु गरौँ है त। र मैले चिकन ग्रेभी बनाउनको लागि ग्यास अन गरेँ र कराई बसाएँ। कराई बसाइसकेर मैले एकछिन हाई फ्लेममा कराईलाई तातिनको लागि छोडिदिएँ। अब भने अलिअलि तातिँदै आएको छ र मैले त्यसमा माथिबाट तेल हालिदिएँ। तेल हालिसकेर त्यसलाई एकछिन तातिनलाई छोडिदिएँ र एकछिन तातिसकेपछि मैले मेथी हालिदिएँ। मेथी हालेर मैले एकछिन मेथीलाई फ्राई हुनको लागि छोडिदिएँ। यता मेथी फ्राई हुन्जेल मैले ल्वाङ, दालचिनी र इलायची पनि रेडी गरेँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यतिन्जेलमा मेथी फ्राई भइसकेको छ र अब भने अघि रेडी गरेर राखेको सामग्रीलाई मैले माथिबाट हालिदिएँ। अब यो हल्का फ्राई भइसकेपछि अब मैले माथिबाट अघि रेडी गरेर राखेको चिकनलाई हालिदिएँ। म चाहिँ पहिले मासुलाई डिप फ्राई गर्ने भएको भएर पहिले प्याज नहाली मासु हाल्नेछु र पछि मात्रै प्याज हाल्नेछु। अब मासु हालिसकेपछि यसलाई हल्का चलाएर कलरको लागि मैले थोरै बेसार हाल्दैछु र बेसार हालेर हल्का चलाउनेछु। साथै मैले अहिले यसमा नुन पनि हाल्ने छैन, यसलाई मैले त्यत्तिकै पहिले फ्राई हुनको लागि छोडिदिनेछु र ग्यासको फ्लेमलाई पनि मैले मिडियम फ्लेममा छोडिदिएको छु। मसँग चाहिँ आज समय एकदमै कम भएको भएर यसको लागि चाहिने आवश्यक सामग्रीहरू अघि निकालेर राखेको एक मुठा सागलाई साथै मरमसलाहरू पनि रेडी गर्नेछु। अब एकछिन छोपेर फ्राई गरिसकेपछि अब चाहिँ भनेको हजुरहरूले देख्न सक्नुहुन्छ यतिको फ्राई हुँदै गरेको छ बिस्तारै। म चाहिँ यसलाई अब एकपटक मजाले चलाइदिन्छु र फेरि फ्राई हुनको लागि छोडिदिनेछु। अबको नेक्स्ट प्रोसेसमा चाहिँ हामीले यसमा प्याज हाल्नुपर्ने हुन्छ, त्यही भएर म यसलाई एकछिन फ्राई हुनको लागि छोडिदिएर दुईटा मिडियम साइजको प्याज काट्नतिर लागेँ। अब भने मैले दुईवटा मिडियम साइजको प्याज पनि काटेर रेडी गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो मासु मजाले डिप फ्राई भइसकेको छैन, त्यही भएर म चाहिँ यसलाई अझै फ्राई हुनको लागि एकछिन चलाएर फेरि छोपेर पकाउनेछु। अब यतिको फ्राई भइसकेपछि चाहिँ अघि काटेर राखेको प्याजलाई माथिबाट हाल्ने बेला भइसकेको छ र मैले अघि काटेर राखेको प्याजलाई पनि माथिबाट हालिदिएँ। यतिको फ्राई भएपछि प्याजलाई हाल्दा चाहिँ मासु पनि प्याज सँगसँगै फ्राई हुन्छ। अब प्याजलाई हालेर मैले एकपटक मासुसँग सबैतिर मजाले चलाइदिएँ। यतिन्जेल चाहिँ ग्यासको फ्लेमलाई लो फ्लेममा छोड्नुहोला, किनभने यो डढ्न सक्ने सम्भावना हुन्छ। प्याजलाई हालेर एकपटक मजाले चलाइसकेपछि अब भने यसमा स्वादअनुसार नुन हाल्ने बेला भइसकेको छ। म चाहिँ नुन हाल्दाखेरि अहिले यो फ्राई गर्नको लागि मात्रै हाल्नेछु, किनभने म अहिले यसमा पछि सौफको साग पनि मिसाउनेछु र सौफको साग हालिसकेपछि पनि मैले थोरै माथिबाट नुन थप्नुपर्ने हुन्छ। त्यसैले मैले मासुमा चाहिने भन्दा अलिक कम नै हालेको छु नुन चाहिँ, कृपया त्यही अनुसार हाल्नुहोला। मैले आज यति मासु बनाउनको लागि चाहिँ पहिले हाफ टेबल स्पुन जति मात्रै नुन हालेको छु। अब नुन हालिसकेपछि मैले एकपटक सबैतिर नुन लाग्ने गरी मजाले चलाइदिएँ र एकपटक मजाले चलाइसकेपछि यसलाई म छोपेर पकाउनेछु। र यस पछाडि हाल्ने सामग्रीहरू अथवा अदुवा लसुन खोर्सानीको पेस्ट रेडी गर्नेछु, टमाटर काटेर रेडी गर्नेछु र साथै सौफको सागलाई पनि केलाएर रेडी गर्नेछु। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ एकछिन छोपेर पकाइसकेपछि चाहिँ यतिको फ्राई भइसकेको छ मासु।
र मैले यसमा माथिबाट जिरा धनियाँको धुलो 2 चम्ची जति हालिदिएँ। साथै मैले मिट मसला पनि थोरै हाल्नेछु र दुईवटै मसलालाई हालेर म एकछिन मसलालाई फ्राई हुनको लागि छोडिदिनेछु। भिडियोको सुरुवातमै भने जसरी, किनकि आज मसँग एकदमै कम समय रहेको थियो कुकिङको टाइममा, त्यसैले म बिचमा बाँकी भएको थोरै थोरै समयलाई पनि युटिलाइज गर्दैछु। सो मैले आज कम स्पाइसी खाने भएको भएर अदुवा लसुन खोर्सानीको पेस्टमा मैले एउटा र आधी डल्ले खोर्सानीलाई हालेको थिएँ र यो रेडी भइसकेको थियो र मैले यसरी मसला पनि हालिदिएँ। अब मैले मसलालाई हालिसकेपछि एकपटक मजाले चलाएर पकाउनेछु। यति बेला चाहिँ मैले ग्यासको फ्लेमलाई हाई फ्लेममै छोडिदिएको थिएँ र एकपटक मजाले चलाइसकेपछि चाहिँ अब पनि मैले अघि यो सब्जी बनाउनको लागि भनेर काटेर रेडी गरिराखेको टमाटर पनि हाल्ने बेला भइसकेको छ। अब मैले मजाले चलाइसकेपछि चाहिँ अघि काटेर राखेको टमाटरलाई पनि मैले सब्जीमा हालिदिएँ। अब सब्जीमा टमाटर हालिसकेपछि मैले एकपटक मजाले सब्जी चलाएर टमाटरलाई तलपट्टि पारेर एकछिन पाक्नलाई छोडिदिएँ र यता म टमाटर र मसलालाई पाक्नको लागि छोडिदिएर यता सोपको साग हेर्दैछु। मैले बिच बिचको समयलाई युटिलाइज गरेर एक मुठा सोपको साग पनि केलाएर रेडी गरिसकेको थिएँ र मैले यसलाई पखालेर साइडमा राखिदिएँ। त्यतिन्जेलमा हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अब बिस्तारै टमाटर गल्दै गइरहेको छ, त्यही भएर मैले एकचोटि मजाले यसलाई चलाइदिएँ। अब टमाटर र मसलाहरू यतिको पाकिसकेपछि चाहिँ अब अघि पखालेर रेडी गरेर राखेको सोमको साग हाल्ने बेला भइसकेको छ र मैले थोरै थोरै गर्दै पखालेर राखेको सबै सोमको सागहरूलाई सब्जीमा माथिबाट हालिदिएँ। र सोपको साग हालिसकेपछि चाहिँ म अब यसलाई बिस्तारै एकपटक चलाउनेछु। जसरी मैले अघि नुन हाल्ने बेला नै भनिसकेको थिएँ कि मैले नुन अघि ठिक्क मात्र हालेको छु, किनभने सोपको साग हालिसकेपछि पनि फेरि म नुन थप्नेछु। सो यसलाई एकपटक मजाले चलाइसकेपछि चाहिँ म यसमा फेरि नुन थोरै थप्नेछु। यो सोपको साग चाहिँ एकदमै कलिलो छ, त्यही भएर यसमा थोरै नुन हालेर चलाएर छोपिदिँदाखेरि चाहिँ योबाट हल्का पानी आउने भएको हुनाले मैले चाहिँ यसमा अहिले पानीहरू थप्ने छैन। त्यसैले म यसलाई एकपटक मजाले चलाएर एकछिन छोपेर पकाउनेछु। सोपको साग हालेर एकछिन छोपेर पकाइसकेपछि अब भने यो यतिको भइसकेको छ र मैले यसमा थोरै माथिबाट पानी हालेर फेरि एकछिन यसलाई मजाले पकाउनेछु। र पानी हालिसकेर मैले यसलाई एकछिन पाक्नको लागि छोडिदिएँ। म चाहिँ आज यसलाई सुक्खा भन्दा पनि थोरै ग्रेभी बनाउँदैछु, त्यही भएर यो सुप बनाउनको लागि मैले यता साइडमा थोरै पानी पनि तताउन बसाएँ। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यो पाकेर यतिको भइसकेको छ। मैले यसलाई एकपटक मजाले चलाउनेछु ताकि मसलाहरू मजाले लाग्योस्। हजुरहरू यसलाई चिउरा अथवा रोटीसँग सर्भ गर्न चाहनुहुन्छ भने हजुरहरूले यसलाई यत्तिकै पनि सर्भ गर्न सक्नुहुन्छ। म चाहिँ आज यसलाई राइससँग लिँदैछु, त्यही भएर म यसमा अघि तताएको पानी माथिबाट थोरै हालिदिएँ। सब्जीहरूमा चाहिँ हल्का सुप बनाउन चाहनुहुन्छ भने चाहिँ मनतातो पानी हाल्नुहोला अथवा तातो पानी हाल्नुहोला। चिसो पानी हाल्दाखेरि चाहिँ अलिक पातलो हुन्छ। अब तातो पानी हालिसकेपछि चाहिँ मैले यसलाई अब एकछिन उम्लिनको लागि छोडिदिन्छु।
हजुरहरूले देख्न सक्नुहुन्छ अब भने यो उम्लिएर एकदमै तातो तातो खानको लागि रेडी भइसकेको छ। अघि भने जस्तै म चाहिँ आज यसलाई राइससँग सर्भ गर्दैछु। हजुरहरू चाहिँ यो चिसो चिसो मौसममा ढेँडोसँग पनि यसलाई लिन सक्नुहुन्छ। आफ्नै भान्सामा रेडी गर्न सकिने सौफको साग मिक्स गरिएको यो चिकन करीको आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो च्यानलबाट आउने लाइभ भिडियो अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि कृपया च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। म अर्को प्रस्तुति लिएर हजुरहरूमा चाँडै नै उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेल स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.